Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा हामीले वृद्धि नै देखेका छौँ है। आज भोल्युममा पनि इन्क्रिमेन्ट छ, 32.22 पोइन्ट्सले चाहिँ आज बजार बढेको छ भने आज भोल्युम चाहिँ 7.5 अरबको आएको देखिन्छ है। 2695 को लेभलमा गएर आज बजारले क्लोजिङ दिएको छ, ठिकैको मोमेन्टम देखाएको छ हैन। एउटा विकली टाइम फ्रेमको क्यान्डल स्टिकहरूलाई हजुरहरूले ट्र्याक गरिरहनु भएको छ भने एकदमै गुड रिजेक्सन देखिन्छ। एउटा लोअर रिजन सपोर्टको एरियातिर आएर मार्केटले एउटा गुड रिजेक्सन दिएर चाहिँ एउटा मोमेन्टम अलिकति क्यारी गर्न खोजेको जस्तो चाहिँ देखिएको छ। एउटा larger time frame weekly time फ्रेममा हामी जान्छौँ भने अब एकदमै माइनर टाइम फ्रेमको कुरा गर्ने हो भने चाहिँ कस्तो केस चाहिँ अब बुलिसको लागि र कस्तो केस चाहिँ बियरिसको लागि भन्ने कुराहरू चाहिँ हामीले डिस्कस गर्नुपर्छ। र रिसेन्ट टाइममा अब हामीले सेट गरिराखेको एउटा जुन रेसिस्टेन्स लेभल थियो माइनर, त्यसलाई ब्रेक गरेको छ। अब मेजोरिटी अलिकति सेलिङ प्रेसर आउन सक्ने एरिया भनेको यही रिजन हो है। आज जहाँसम्म मार्केट पुगेको छ नि लगभग लगभग 2710 देखि 2740 को एरिया भनेको चाहिँ यो एउटा मेजर सेलिङ प्रेसर्सहरू जेनेरेट गर्न सक्ने एरिया हो सिमिलर लेभलबाट। सो यो लेभलमा सस्टेन हुन सक्दैन भने यो प्रकारको हामीले यहाँबाट चाहिँ हैन यहाँनिरको रिजेक्सन्स अनि त्यसपछिको डाउनफलहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। किनभने बजारले त यो लोलाई पनि तोडेर लोवर लोको फर्मेसन गरेर अब लोवर हाई बनाएर फेरि लोवर लो जान सक्ने पर्सपेक्टिभ पनि हुन्छ। सो त्यो केसलाई पनि हामीले सम्झिनु पर्यो। यत्रो गिरावट होइन, अब अलिकति बढ्ने बित्तिकै फेरि एकदमै अब एग्रेसिभ हामी बुलिस नै हुनुपर्छ है भन्ने खालको पर्सपेक्टिभ पनि हामीले देख्दैनौँ। तर ओभरअलमा अब यो मोमेन्टम क्यारी गर्दै जाँदाखेरि चाहिँ है एउटा कुरा याद गर्नुपर्ने छ, जब 2730 देखि 40 को रिजनलाई राम्रो भोल्युमले होइन, रिसेन्ट डेजमा अब भोल्युम पनि आइराखेको छ इन्क्रिमेन्ट साइडमा, जस्तै आज hydro power sector, other sector, finance सेक्टरका स्टकहरूमा त राम्रो इन्क्रिमेन्ट छ। सो 2730 देखि 40 को एरियाको चाहिँ ओभरअल ब्रेकआउट दिन्छ भने हामीले 2850 सम्मको चाहिँ टार्गेट राखेर अगाडि बढ्न मिल्छ। ओभरअल मार्केटको प्रेजेन्ट कन्डिसन ठिकै छ भनेर है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटको बारेमा डिस्कस गर्नेछौँ। माइनर टाइम फ्रेममा के छ होइन, मजाले ब्रेकआउट दिएर अब यो रिट्रेसमेन्टसम्म कहाँसम्म आउँदा नर्मल हुन्छ भन्ने कुराहरूदेखि लिएर इन्डिकेटरहरूले के जनाइराखेको छ सबै कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ। यदि हजुरहरू फ्रेन्ड बन्न चाहनुहुन्छ या फलो गर्न चाहनुहुन्छ हाम्रो फेसबुक पेजलाई भने यहाँनिर हजुरहरूले यो लिङ्कमा चाहिँ क्लिक गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ है। र यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, यो चाहिँ फ्री टेलिग्राम ग्रुप छ है। यहाँनिर फ्री टेलिग्राम ग्रुप छ, हजुरहरू को को जोइन हुनुभएको छैन, सबैजनाको टेलिग्राम छ भने सबैजनाले चाहिँ जोइन गर्नुहोला। छिटै नै यो ग्रुप पनि प्राइभेट ग्रुपमा कन्भर्ट हुन्छ, त्यसपछि त्यहाँनिर हामी डिफ्रेन्ट वेमा चाहिँ अगाडि बढ्नेछौँ है। र अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली कुरा गर्ने नै छौँ। ल, आजको मार्केटको मोमेन्टमको कुरा गर्ने हो भने रिसेन्ट टाइममा जुन एउटा बियरिस ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गर्यो। ब्रेक गरे सँगसँगै एउटा साइडवेज मोमेन्टममा एउटा रेसिस्टेन्स लेभल देखिन्थ्यो 2650 to 70 को लेभलमा, त्यसलाई पनि ब्रेकआउट दिएको थियो र आज चाहिँ साइडवेज मोमेन्टम बस्दै बस्दै मजाको मोमेन्टमहरू देखिएको छ। सो 2670 को रिजन बिलो चाहिँ आउनु भएन। अब माइनर टाइम फ्रेममा 2670 को रिजनलाई जोगाएर एउटा हाईको लागि 2770, त्यसपछि फेरि एउटा टेस्ट आउने लगभग लगभग 2730 को एरिया र त्यसपछि भनेको हाम्रो लागि 2920 को टार्गेट चाहिँ त्यसरी हामीले सेट गर्न सक्छौँ। यदि लो रिजन आउँदै गर्दा 2660 to 70 को रिजनलाई ब्रेकडाउन दिन्छ भने त्यस्तो अवस्थामा सर्टेन लेभलमा क्यास म्यानेज पनि गर्नुपर्छ भन्ने चाहिँ रिसेन्ट डेजको मार्केटको मोमेन्टमले इन्डिकेट गरिराखेको देखिएको छ है त। र अर्को अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने अहिले अफर चलिराखेको छ है। यो अफर अब हाम्रो वैशाखको फर्स्ट विकसम्म भ्यालिड हुन्छ। सो इन्ट्रेस्टेड वानहरूले सबैजनाले म्यासेज गर्न सक्नुहुन्छ 9813970059 मा। वाट्सएप, भाइबर, टेलिग्राम सबै छ। मेजर फोकस यहाँनिर लिस्ट गरिएको छ, you can read है। ल अब हामी हेरौँ ओभरअलमा कस्तो देखिएको छ त daily time frame. Daily time frame minor रेसिस्टेन्सलाई brake गर्यो। मेजर रेसिस्टेन्स भनेको 2740 देखि 60 को एरिया छ है। सो यो एरिया भनेको एउटा मेजर रेसिस्टेन्सको रूपमा छ अहिले पनि रिसेन्टली मार्केटमा। यसको ब्रेकआउट दिन्छ, त्यसपछि टेस्ट आउँछ भने एकदमै नै राम्रो हुन्छ हैन। अब यो ब्रेकआउट दिने, ब्रेकआउट दिएर ट्याक्क हाम्रो 2700तिर टेस्ट आउँछ भने चाहिँ एकदमै राम्रो हुन्छ। त्यसको रिभर्सलमा किनेर हामीले 2900 को टार्गेट राख्ने। सो अहिलेको लागि डेली टाइम फ्रेममा इनिसियल्ली 2730 देखि हामीले हेर्ने हो भने 2760 को चाहिँ टार्गेट सेट गरेर अगाडि बढ्न सक्ने अवस्था देखिएको छ हाम्रो नेप्सेमा है। ल अब इन्डिकेटरहरूमा के छ? इन्डिकेटरमा मैले कुरा गरि नै राखेको थिएँ, जब 2690 को रिजनभन्दा माथि जान्छ त्यसपछि चाहिँ अब इन्डिकेटरहरूमा स्लोली बाइङ सिग्नल्सहरू आउन थाल्छ है।
अब भोलि मार्केटको इन्क्रिमेन्ट देखियो भने यहाँ पनि हामीले मोमेन्टम लगभग 55-60 को लेभलमा देखिन्छ होइन। त्यसपछि अलिकति बाइङ इन्ट्रेस्टहरू बढ्न थाल्छ होइन, भोल्युममा पनि स्लाइट इन्क्रिमेन्ट देखिन्छ। अब 2700 को लेभल माथि सस्टेन गर्न थाल्यो, 2730 भन्दा माथि गयो भने एकदमै गजबको भोल्युमहरू आउन सक्छ। अब यदि मार्केटले अब नेक्स्ट 2 डे है, नेक्स्ट 2 दिन चाहिँ मार्केटले 5 अङ्क 7 अङ्क त्यस्तै मात्रै वृद्धि दिएर पनि क्लोजिङ दिन्छ भने हामीलाई मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्सले पनि बाइङ सिग्नल्स दिन्छ। त्यस्तो देखिएन भने चाहिँ एउटा हुक बनाएर फेरि पनि तल आउन सक्छ है। ल आजबाट हामीले माइनर टाइम फ्रेममा हेर्ने भने एउटा इन्डिकेटरले चाहिँ बाइङ सिग्नल्स दिएछ है। 10:2 को रेसियोमा हामीले क्यालकुलेट गरेर हेर्छौँ भने चाहिँ हामीलाई सुपर ट्रेन्डले चाहिँ आजबाट बाइङ सिग्नल्स जेनेरेट गरेर दिएको छ भने हामी 20 दिनको मुभिङ एभरेज जुन छ यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड योभन्दा चाहिँ हामी तल छौँ है। एक्ज्याक्ट हामीले हेर्ने भने जस्तै सुपर ट्रेन्ड 10:2 मा बाई छ होइन, 10:3 ले कहिले बाई दिन्छ भन्दा 2735 को रिजनको ब्रेकआउट पछि बाई दिने देखियो है। र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा एक्ज्याक्टली सिमिलर पोइन्टमा चाहिँ आज बजारले सेलिङ प्रेसर्स अलिकति फेस गरेको रहेछ, सेलिङ फेस गरेको रहेछ। सो यो लेभलको ब्रेकआउट पछि चाहिँ बजारको मोमेन्टमहरू अलिकति बेटर हुन सक्छ है भन्ने खालको चाहिँ हामीले बजारको रिसेन्ट डेजको मोमेन्टमबाट देखिराखेको छौँ। अब आजै भोलि नै होइन एकदमै रिभर्सल क्यान्डल स्टिकहरू एकदमै म्यासिभ भोल्युमहरू आउँछ भनेर त्यसरी भन्न मिल्दैन, तर 2730 रिजन आसपासहरू जुन अघि मैले मेन्सन गरेँ नि 30-40 यसको ब्रेकआउट चाहिँ मजाले दिन्छ बजारले भने चाहिँ हामीले नेक्स्ट टार्गेट भनेर चाहिँ हाम्रो लगभग 2900 प्लसको रिजनलाई चाहिँ सेट गर्न सकिन्छ है। ल बजारको ओभरअल मोमेन्टम भइहाल्यो। बजारको मोमेन्टम भन्दा डिफ्रेन्ट वेमा छ धेरै जस्तो स्टकहरू होइन, हजुरहरूले हेरि नै रहनु भएको छ बजारमा। इन्डिभिजुअली आफ्नो स्टकलाई पनि एकदमै फोकस दिनु होला। अरू भनेको त बजारको मोमेन्टम ठिकै ठिकै सुधारिँदै आइराखेको छ। सो हामी पोजिटिभमै भएर बस्छौँ अहिलेको लागि। होप 2740 को एरिया चाहिँ बजारले ब्रेक गरोस् है। ल अब इन्डेक्सको कुरा गरिसकेपछि हामी सब इन्डेक्सतर्फ लागौँ है। सब इन्डेक्समा के छ, आज 2% भन्दा बढी फाइनेन्स बढेको छ, इन्भेस्टमेन्ट सेक्टर पनि 2% भन्दा माथि बढेको छ र अदर सेक्टर पनि बढेको छ। आज घटेको भनेको ट्रेडिङ इन्डेक्स मात्रै है। आज ओके एकदमै मिलेर बसेको रहेछ है। 222 वटा स्टक चाहिँ आज बढेको छ भने 22 वटा चाहिँ आज घटेको देखिन्छ। टप 10 गेनर्स हेरौँ। ओके, जोशीमा 9.94%, दोर्दीमा 6.59, जिएलबिएसएलमा हेर्ने भने 5.95, TPC 5.87, SPC 5.8, KKHC, NRM, Sindhu, ENL जस्ता स्टकहरूमा आज इन्क्रिमेन्ट छ। गिरावटतर्फ जान्छौँ भने हामी एसपिएचएलमा गिरावट छ, एसएलबिएसएलमा 2%, बिएनएल 2%, कुथेली बुखारी 1.79, इएनएलबीमा 1.53% को गिरावट छ है। टप 10 टर्नओभरमा हिमालयन इन्सुरेन्स 6.9 सरी 69 CR को ट्रेडिङ भोल्युम एकदमै म्यासिभ भोल्युम छ। एनआरआइसीमा 47 CR, एनआरएनमा 40 करोड लगभग, सिआइजिसीमा 24, जिएमएलआई 18, UMHL 14.6, CHL 13.8, NEBBC 13.4, Ghalemdi 13 र एचपिपिएलमा आज 12 करोडको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। युनिट ट्रेडेडको हिसाबले हेर्ने भने आज एनआइएमबीको प्रमोटर्सको पनि ट्रेड भएको रहेछ लगभग लगभग 9 लाख किता जति। सो यसले पनि भोल्युममा कन्ट्रिब्युसन गरेको छ। हिमालयन इन्सुरेन्समा 6 लाख किता, घलेम्दीमा 4,50,000, निफ्रामा 4,25,30,000 है, NRIC 3.5, HIDCL 3.5, HIDCL promoter, युएमएचएलको 3.3 र सिएचएलमा पनि आज भोल्युम छ 2.6 लाख युनिट्सको चाहिँ ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। प्रि ओपन सेसनमा सुरुमा अलिकति प्यानिक होइन सेलिङ हामीले एक्सपेक्ट गरि नै राखेको थियौँ। सुरुमा अलिकति प्यानिक सेलिङ आयो, त्यसपछि बजारमा अलिकति स्टेबिलिटीहरू देखियो, एउटा भोल्युम चङ्कले पुस भयो, त्यसपछि बजारले चाहिँ होइन रेड साइडलाई आज प्रायोरिटीमा त्यति राखेन है त। ओके, बाहिर अब भूकम्प म्यानमारमा गएर एकदमै गाह्रो अवस्था छ है, होप अब छिटै रिकभरी होस् सबैको। अरू भनेको त हामीले नर्मलै छ। अब यस आन्दोलनहरू जुन जुन इभेन्ट्सहरू छ त्यसलाई चाहिँ बजारले पचायो भनेर एक हिसाबले हामीले आजको मार्केटलाई हेरेर भन्न चाहिँ सकिन्छ है। अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दा चाहिँ ठिकै छ बजारको। अब 2750-40 आसपासको एरियाको ब्रेकआउट पछि राम्रै मोमेन्टम चाहिँ आउन सक्छ भन्ने देखाउँछ। आजको अब ब्रोकरहरूको हामीले ट्रेडर फ्लोर चाहिँ ट्र्याक गरौँ है। के देखिएको छ, 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजको आज राम्रो बाई देखिएको छ। अर्को इम्पेरियल सेक्युरिटिजमा सिमिलरै छ, सानी सेक्युरिटिजको पनि बाई आज अलिकति ठिकै रहेछ जस्तो। के 42लाई पनि ट्र्याक गरौँ। अनलाइन सेक्युरिटिजमा ओके सिमिलर छ, भिजनमा पनि सिमिलर छ, आर्या तारामा पनि सिमिलरै छ समहाउ है। ओके, मेजर चेन्जेस 38मा पनि मेजर चेन्जेस रहेछ। सो 38लाई हेरौँ।
त्रिशक्ति, ओके, श्रीहरिले 56लाई चाहिँ बेचेको रहेछ है। सो 58, 42, 38 र 56लाई ट्राई गरौँ है त। ब्रोकरको ट्रेड समरीमा जाउँ, त्यसपछि हामी 58लाई हेरौँ सुरुमा के छ आज। ल 58ले आज एनआरएन गजब किनेको देखिन्छ है। अर्को भनेको के रहेछ, एनआइएमबीको प्रमोटर लगभग 9 करोडको र एनआरएन पनि लगभग 10 करोडै भनौँ, 9.75 को किनेको रहेछ। सो आज एनआरएन मजाले किनेको रहेछ 58ले। 42 को कुरा गर्ने भने हिमालयन इन्सुरेन्स किनेको छ, बेचेको पनि छ, सिमिलरै छ है, त्यस्तो केही पनि चेन्जेस देखिएन 42मा चाहिँ। 38मा के छ हेरौँ है त। ल 38मा हेर्ने भने आज जिसिआइएलमा अलिअलि होइन बाइङ भएको रहेछ। एचआरएल चाहिँ 25,000 किता राम्रो किनेको रहेछ है आज दिप्सिका धितोपत्र कारोबार प्राइभेट लिमिटेडले। अर्को भनेको हामीसँग 56 नम्बर ब्रोकर छ। 56मा के थियो, सेलिङ थियो है। कुन बेचेको रहेछ भन्दा आज सिएचएल चाहिँ मजाले 86,000 युनिट चाहिँ सेल गरेको देखिन्छ 56 नम्बर ब्रोकरले। ल अब हजुरहरूको स्टक होल्डिङ केही छ भने अहिले हेरौँला र यदि इन्ट्रेस्टेड हुनुहुन्छ स्मार्ट वेल्थ प्रो युज गर्न भने हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस भनेर है, यो अगाडिको बुल हाउस भनेर यो युज गरेर चाहिँ लिन सक्नुहुन्छ र डिस्काउन्ट पाउन सक्नुहुन्छ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने लिनु होला स्मार्ट वेल्थ प्रो एप्लिकेसन। र हजुरहरूको नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्नु होला है। र यहाँ चाहिँ विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ हाम्रो है, सबैजनाले त्यहाँ चाहिँ फलो गर्नु होला। हामीसँग साथी बन्न जानुहुन्छ भने पनि फेसबुकको लिङ्कमा गएर चाहिँ हामीसँग साथी पनि बन्न चाहिँ सक्नुहुन्छ है त। ल अब हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्समा जाउँ है। Thank you so much भन्नुभएको छ, you're welcome Ashish Shresthaji है। एमकेजेसी र एसएचइएलको एनालाइसिस, एमकेजेसीमा के छ अवस्था? ओके, एमकेजेसीमा 570को इनिसियल टार्गेट है, 570देखि 600को इनिसियल टार्गेट छ, ठिकै छ मोमेन्टम। एसएचइएलमा चाहिँ टार्गेट 1 270, टार्गेट 1 भनेको 285 to 90को छ है एसएचइएलको। इन्ट्राडेमा कुनै स्टकमा प्राइस बढ्ने बेलामा ठुलो भोल्युम आइरहेको छ भने के बुझ्ने? Thank you भन्नुभएको छ, you're welcome. अब प्राइस मोमेन्टम जस्तै कस्तो भन्दाखेरि गुड प्राइस मोमेन्टम आइराखेको छ, सरी गुड स्टकमा मोमेन्टम आइराखेको छ अनि प्राइस बढ्दाखेरि चाहिँ जस्तै लास्ट मिनट्सको अर त्यो डे टाइममा पनि 20 किता, 30 किता, 100 किता, 200 किताले पुस गर्दै उताबाट 1000 2000 गर्दै फालिराखेको छ भने त्यो डिफ्रेन्ट केस भयो। तर होइन जम्मा यता चाहिँ अब सेलिङ साइडमा चाहिँ 1-2 हजार छ, यता बाइङ साइडमा चाहिँ मजाले एकुमुलेट भइराखेको देखिन्छ होइन, त्यो हिसाबको सेलिङ भनौँ न, हजुरले बुझिहाल्नुभयो। त्यस्तो बेसिसको पुस छ भने चाहिँ त्यसलाई चाहिँ हामीले एकुमुलेसन फेजको रूपमा अब एकुमुलेसन सकिएर एउटा गुड मोमेन्टमको लागि चाहिँ स्टक अगाडि बढ्दैछ है भन्ने पर्सपेक्टिभले चाहिँ हेर्न सकिन्छ है। न्यादीको फुल एनालाइसिस सर भन्नुभएको छ, जस बढ्दाखेरि चाहिँ एकदमै एग्रेसिभ बाइङ प्रेसर्सवाला भोल्युम आउनु चाहिँ गुड थिङ हो, सेलिङ चाहिँ नआएको राम्रो है। ओके, न्यादीको पोजिसन्स ठिकै नै छ। अब स्टप लस गर्ने हो भने 540को स्टप लसमा टार्गेट 1 670, टार्गेट 2 भनेको 800 सम्मको सेट हुन सक्छ है त। सो पिएचसिएल एन्ड एसआइसिएल भन्नुभएको छ। ओके, पिएचसिएलको अहिलेको कन्डिसन्स हेर्दा टार्गेट 1 भनेको तपाईँको 625को एरिया छ। एसआइसिएलमा टार्गेट 1 800 छ, नजिकै नै छ टार्गेट 1 चाहिँ, टार्गेट 2 चाहिँ 860 to 70 है। सो इएचपिएलको हेरिदिनु न भन्नुभएको रहेछ। ओके, इएचपिएलमा टार्गेट 1 यो लेभलको सस्टेन होस् अनि लिनु होला, 800को टार्गेट 1 बस्न सक्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. एनआरआइसीको broker holding sir भन्नुभएको छ। ल हामी 3 मन्थ्समा जाउँ, त्यसपछि हामी एनआरआइसीलाई ट्राई गरौँ। एनआरआइसीको 6 नम्बरसम्म देखिन्छ अलमोस्ट 24,000 unit, sorry 24 lakhs unit छ है। 1180तिरको 70 1070तिरको मेजर होल्डिङ छ 55को चाहिँ, जस्तै 1000देखि 1100को एभरेज छ भनौँ न है। एचआरएल को एन्ड एनआरएनको टार्गेट। ओके, एचआरएलले पनि आज गजब मोमेन्टमहरू दिइराखेको थियो, भल्युम राम्रो थियो। इनिसियल्ली तपाईँले हेर्ने भने अब 1085देखि 1120को टार्गेट छ। एनआरएनको मोमेन्टम राम्रो थियो, टार्गेट लेभल जुन थियो 1 त्यसलाई हिट गर्यो 1500को रिजन, टार्गेट लेभल 2 अब 1610सम्मको चाहिँ बस्न सक्छ एनआरएनमा है। So tell me about MLBSL please, seller hold. MLBSL अब न्यू गभर्नर वेट गर्ने कि जस्तो लाग्छ है। माइक्रो फाइनेन्समा चाहिँ अलिकति लस छ भने होइन, के थाहा 15%को ओभरअल क्याप हटिदियो या केही अब होइन ब्याङ्किङ माइक्रो फाइनेन्स इन्स्टिट्युटहरूलाई बेटर केही नयाँ पोलिसी आउन पनि सक्छ होइन। जस्तै अब मान्छेहरूले एक्सपेक्ट गरिराखेको थियो नि त होइन, एमालेको सरकार आएपछि केही न केही चेन्जेस आउला, नयाँ अर्थमन्त्री आएपछि यो 20 करोड क्याप हट्ला, यो हट्ला, ऊ हट्ला भनेर हो। त्यही सेन्टिमेन्टमा चाहिँ अब नयाँ गभर्नर आउँदाखेरि फेरि 15%को जुन, किनभने महिला लघुवित्तले त मजाले नै डिभिडेन्ड दिन सक्छ नि त 20, 30, 40 त्यो पाराले होइन चाह्यो भने।
सो 15 पर्सेन्टेजको क्याप हट्यो भने गुड मोमेन्टमहरू समाउन सक्छ। सो त्यो हिसाबले हेर्दा चाहिँ अलिकति बरु रिस्क लिएर 2150को स्टप लस राख्छु म, इनिसियल्ली 2400को फर्स्ट टार्गेट र 2600को सेकेन्ड टार्गेट राख्छु भन्न पनि सकिन्छ। होइन, अब म रिस्क लिन चाहन्न, मेरो ब्रेक इभन लेभल आउन आँटेको छ, ब्रेक इभनमा एक्जिट लिन्छु भन्नुहुन्छ भने चाहिँ अब आफ्नो रिस्क टेकिङ क्यापासिटीमा पनि डिपेन्ड गर्छ, एउटा स्ट्राटेजी बनाउन मिल्छ है। Thanks sir. NICL BSL आइएलआईको, okay, NICL BSL को बाइङ जोन यही हो, स्टप लस 630को छ तपाईँको लागि। टार्गेट 1 भनेको 680, टार्गेट 2 भनेको 725 है। आइएलआई को केसमा पनि सिमिलर नै छ, अहिलेको लागि इनिसियली 500 सम्मको टार्गेट बस्न सक्छ यो स्टकमा। ल, मुक्तिनाथ विकास ब्याङ्क फन्डामेन्टल राम्रो ब्याङ्क छ, ओभरअलमा अलिकति लार्ज क्याप स्टक छ, त्यही भएर मोमेन्टम अलिकति स्लो हुन्छ। टार्गेट 1 385 to 95 के हो है। आइजिआई र एचडिएलको न्यू इन्ट्री सर भन्नुभएको रहेछ। आइजिआईमा अब न्यू इन्ट्रीको लागि स्टप लस ट्रेड गर्ने भने 560को स्टप लस राख्नुपर्छ, 640 सम्मको तपाईँको टार्गेट हुन्छ आइजिआईमा। एचडिएलको न्यू इन्ट्री, एचडिएलको के छ पोजिसन्स, ठिकै नै छ कि क्या हो? सपोर्टको एरियामा आएको त छ है। ल ठिकै छ, सपोर्टको एरियामा छ, साइडवेज मोमेन्टम नर्मल देखिएको छ अहिलेको लागि, एउटा ट्रेन्ड लाइन सपोर्ट लिइराखेको छ। 1250को इनिसियल टार्गेट छ यो स्टकमा, 1170को स्टप लस बस्छ है। Bhupendra Shresthaji, thank you so much हजुरलाई for love reaction. Sir SHPC र एनआरआइसीको मैले मेन्सन गरिहालेँ। टार्गेट लेभल 1 रिसेन्टली हिट भयो, 2 को लागि 1375को एरिया छ, टार्गेट 3 भनेको 1500 सम्म बस्न सक्छ यो स्टकमा है। ल एसएचपिसी भन्नुभएको छ, फन्डामेन्टल राम्रो छ, आज भोल्युम पनि रहेछ है, के रहेछ हेरौँ है। ओके, 45को अलिकति आज सेलिङ रहेछ, अरूको राम्रो छ, बाइङ ठिकै छ। अब तपाईँको 480को रिजन सस्टेन गर्छ भने गुड केसमा 520 सम्मको टार्गेट हुन्छ, तर सर्ट टर्म पर्सपेक्टिभ भन्दा पनि यिनीहरू चाहिँ मिड टर्म लङ टर्म खाले स्टक त छन् होला है। सो सर्ट टर्म हो भने अलिक सानो स्टकमा जानु होला है त। युएनएचपिएलको बाइजोन र टार्गेट युएनएचपिएलमा, अब युएनएचपिएलको लागि नेगोसिएट गर्न सकिन्छ 310 आउँदाखेरि, स्टप लस पोइन्ट तपाईँको 275, इनिसियली 340 देखि 60को टार्गेट छ युएनएचपिएलको है। Shishir Suryawanshiji, thank you so much हजुरलाई फर लभ रियाक्सन। सर अब बिजोग हुन्छ जस्तो छ, अब कुन सेक्टर किन्ने होला, हाइड्रो अर ब्याङ्किङ भन्नुभएको छ। लङ टर्म जाने भए ब्याङ्किङमा एकुमुलेट गर्ने, सर्ट टर्म हेर्ने भने hydro, finance, development, micro finance लगायत विभिन्न यस्ता सेक्टरहरूमा चाहिँ स्टप लस ट्रेड गर्ने है। राजा आए नि अब बढ्ने भयो बजार सर भन्नुभएको छ, राजा आए नि ए नबढ्ने भयो भन्नुभएको रहेछ। एनआरआइसीको टार्गेट, एनआरआइसीको मैले मेन्सन गरिहालेँ, जस मोमेन्टम अलिकति चाहिँ पोजिटिभ भएको छ है अहिले। युएलबिएसएलको buy and sell target please भन्नुभएको रहेछ। युएलबिएसएल अब बाई गर्नुहुन्छ भने सिमिलर जोनमा बाई हुन्छ, तर 2980को स्ट्रिक्ट स्टप लस राख्नुपर्छ। फर्स्ट टार्गेट 3700को छ, सेकेन्ड टार्गेट 4100को छ है। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई अनुज किङजी। दुर्गा प्रसाईले गर्दा आन्दोलन पनि भाडियो र राजालाई पनि बदनाम गरे प्रसाई कुमाईले भन्नुभएको छ, अब ठिकै छ है। एमकेजेसी एसएसएल मैले माथि मेन्सन गरि नै सकेँ अघि नै। Rai Rudra Singhji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। मोहन श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. MKJC एसएचएलको दुइटैको मैले माथि मेन्सन गरि नै सकेँ। पूर्णबहादुरजी हजुरलाई पनि thank you so much for love reactions. र योगेन्द्र मिश्रजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, फेसबुक, टिकटक, इन्स्टाग्राम, टेलिग्राम है। हजुरहरूले हामीलाई यहाँनिर फलो पनि गर्न सक्नुहुन्छ र हाम्रो यो फ्री टेलिग्राम ग्रुप हो, यहाँ चाहिँ सबैजना जोडिनु होला है। र अरू केही पनि क्वेरिजहरू छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा you can contact us है त। Happy trading everyone.